अहिले त राजनीति भनेको जसरी पनि सत्तामा पुग्ने, तीन पुस्ते जोड्ने, छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने नै राजनीति हो। किनभने हामीले त्याग गरेका छौँ, हाम्रो त्यसमा रगत परेको छ, हाम्रो बलिदान परेको छ, योगदान परेको छ, हामी जेल बसेका छौँ।
अनि दाइले भनेको 100मा 100% यो कुराहरू सही हो।
यसकारण नेपालमा इमरान खान चाहियो भनेको मैले बिचरा एक्लै परे। उनीहरूलाई के भन्छु भने,
दाइलाई इमरान खान बनाउने नै हो, तर म यो रुममा बसेर तपाईँलाई इन्टरभ्यू दिएको देख्न चाहन्न, म ग्राउन्डमा देख्न चाहन्छु दाइलाई। म दाइको पछाडि छु।
जस्तो कहिलेकाहीँ अप्रत्याशित खिलराज रेग्मी यो देशको प्रधानमन्त्री भए बाबा, त्यही रूपमा सुरेन्द्र के.सी यो देशको प्रधानमन्त्री भयो भने कति अनौठो भयो त।
आज एउटा गरिबको छोराले म केही गरी खान्छु भनेर एउटा कृषिमा म लगानी गर्छु, मलाई ऋण देऊ भन्दा यहाँ ऋण पाउँदैन। अनि यहाँनिर चाहिँ यो देश चाहिँ कसको लागि हो? विप्लवले उठाएका कतिपय मुद्दाहरूमा चाहिँ म सहमत छु। ए गरेर हाँस्छ। यो देशमा हामीलाई हाँस्य व्यङ्ग्य कटाक्ष चाहिएको होइन, हामीलाई विकास निकास र शान्ति सुरक्षा चाहिएको।
राजनीतिको नाममा व्यवसाय गर्दै आम जनतालाई दुःख दिने अधिकार यिनीहरूसँग छ कि छैन भन्ने प्रश्न मेरो बुझाइ चाहिँ त्यहाँ हो।
राष्ट्रिय सभा जस्तो ठाउँ पनि छ नि त, के दाईहरू जाँदा हुँदैन थियो र त्यहाँ?
अनि
नेपाली जनताले हामीले यत्रो ट्याक्स तिरेका छौँ, यसको ब्याकमा यो राज्यले के दियो भनेर क्वेसन गरेको छ कसैले?
कहाँबाट पाइन्छ हिन्दू राज्य चाहिँ? हिन्दू एजेन्डा आफू नमान्ने, सङ्घीयता आफूलाई नचाहिने, अनि सङ्घीयता विरोधीलाई मात्रै भोट हालेपछि कहाँ गएर सङ्घीय सिस्टम आउँछ त यहाँ?
त्यहाँनिर चाहिँ न लोकतन्त्र आएछ, न गणतन्त्र आएछ, न समृद्धि आएको छ, न केही आएको छ, न अधिकारका कुरा छन्। यहाँ धेरै कुराहरू छन् नि, के पनिले छोएको छैन त्यहाँ। छ त केले? गरिबीले। छ त के? अभाव।
हिजो भूकम्पले रोइरहेको थियो नेपालको जनता, अब अहिले बाढीको घानमा परिरहेछ। एकजना मान्छेले बाढीको बारेमा डिबेट गरेको देखिँदैन।
विद्वान डाक्टर साहबको अगाडि म सानो मान्छे, मलाई त के के सोध्नुहुन्छ। एनिवे म दाईको पछाडि छु।
जस्तो अब जनताले चाहिँ काङ्ग्रेसले पनि केही गर्दैन भन्ने भएर नेकपालाई चाहिँ 2/3 लगभग मत दिए होइन। 2/3बाट पनि एउटा आशा गरे जस्तो काम चाहिँ हुन सकेन। एउटा गीतमा भने जस्तो यो देशमा म एउटा मान्छे खोजिरहेछु भने जस्तो त्यो मान्छे विप्लव हुन सक्छ त?
होइन, विकल्प त चाहियो। अब त्यो मान्छे कोही पनि भए हुन्छ चाहिँ मैले नै भनेको छु। मैले आफ्नो तर्फबाट आफूलाई पनि अगाडि बढाएको छु, इमरान खान चाहियो यो देशमा भनेर। मान्छे हाँस्छन् त्यो कुरा सुन्दा। त्यसपछि म लाचार भएर उनीहरूलाई के भन्छु भने,
दाईलाई इमरान खान बनाउने नै हो, तर म यो रुममा बसेर तपाईँलाई इन्टरभ्यू दिएको देख्न चाहन्न, म ग्राउन्डमा देख्न चाहन्छु दाईलाई। म दाईको पछाडि छु, तर ग्राउन्डमा जानु पऱ्यो नि त डेफिनेटली, किनभने नेपाली जनताले पत्याएको छन् नि त।
तपाईँले त्यो पछिल्लो समय तपाईँलाई त्यो आरोप पनि छ, तपाईँ टिभी मात्रै बोल्ने, अनलाइनमा मात्रै बोल्ने, तर फिल्डमा नआउने।
अब म ग्राउन्डमा लिएर जाने हो म दाईलाई।
यो क्वेसन पहिला उत्तर दिनु अगाडिको।
होइन, त्यो उहाँहरूमा त्यस्तो नआउनु पर्ने। त्यस्तो किन पनि आइरहेछ भनेदेखि कुनै पनि मान्छेको बारेमा आफूले जस्तो सोचेको छ र जे भूमिका आफूले उसको लागि सोचिएको छ उसले चाहिँ त्यस्तै भूमिका खेलेको हुनुपर्ने भन्ने हाम्रो आम मनोविज्ञान छ क्या। किनभने यहाँ फुटपाथमा हिँडिरहेको मान्छे मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ, राजदूत हुन्छ, यसले पनि यस्तो स्थिति भएको होला। मेरो लडाइँ चाहिँ कहाँ भने त्यो गलत हो। राइट म्यान राइट प्लेस हुनुपर्छ र डेमोक्रेसी हो भने मेरिटोक्रेसी र एकाउन्टेबिलिटीलाई चाहिँ हामीले अपनाउनै पर्छ। मैले इमरान खान भनेको त ठ्याक्कै म भनेको होइन, मैले एउटा बिम्ब प्रस्तुत गरिदिएको। यो नेतृत्व असफल देखियो, असफल नेतृत्वलाई रिप्लेस गर्ने अहिले नै विप्लवको सम्भावना मैले देखिनँ। विप्लव भनेको आमूल क्रान्ति हो, आमूल क्रान्तिको मैले सम्भावना पनि देखिनँ, त्यसलाई सार्थक र चाहिँ दीर्घता दिने पूर्वाधारहरू पनि मैले देखिनँ। त्यो देखिएको थियो माओवादीकै पालामा र प्रचण्डकै नेतृत्वमा, उनीहरूले त्यसलाई दुरुपयोग गरे। दुरुपयोग गरेपछि जनतामा थप चाहिँ निराशा उत्पन्न भएपछि विप्लवको परिकल्पना त्यहाँ भयो। तर विप्लवको अगाडि ठुल्ठुला चुनौतीहरू छन्। 21औं शताब्दीमा क्रान्तिलाई अर्को प्रकारले परिभाषित गर्नुपर्छ भन्ने स्कुल अफ थट मसँग छ। किनभने मैले कम्युनिजममै डक्टरेट गरेँ, विश्वको भ्रमण गरेँ, अभ्यासहरू हेरेँ, यो देशलाई हेरेँ, अहिले के सम्भव छ भन्ने कुरा त मेरो दिमागमा पनि परिकल्पना छ नि त। त्यसको सापेक्षतामा वैकल्पिक राजनीतिक शक्तिहरूको बारेमा म अवधारणा बनाएर हिँडिरहेको हुन्छु। अब यो कुरालाई दुनियाँले कसरी बुझिराखेको हुन्छ होइन, अब कसैले के भनिरहेको हुन्छ, कसैले के भनिरहेको हुन्छ, कसैले रेखाले भने जस्तो मैदानमा नआई कहाँ हुन्छ र पनि भनिरहेको हुन्छ। तर म के चाहन्छु भने रेखाले एउटा राम्रो हिरोइन भएर हिरोइनकै रूपमा एउटा आदर्श दिन सक्नु नेपाली समाजको लागि सबभन्दा ठुलो योगदान हो भन्ने रिकमेन्डेसन छ मेरो रेखालाई।
तर परिवर्तनको लागि राजनीति चाहियो।
अब परिवर्तनको लागि राजनीति चाहियो भने पनि यही मञ्चबाट राजनीतिक किनभने कत्रा कत्रा चाहिँ आदर्शहरू पनि त्यहाँबाट आएका छन्। आज अमिताभ बच्चनलाई कसले अन्डरमाइन गर्छ भारतमा?
होइन, उहाँले त चुनाव हारेको हो नि त, फेरि उहाँ पनि त जानुभएको थियो
कसले चुनाव हारे होइन, सबभन्दा ठुलो नेतालाई हराएको अमिताभ बच्चनले, तर राजनीतिमा चाहिँ असफल हो, राजनीतिमा असफल हुनुभयो किनभने मेरो त्यहाँ मिलिरहेछ।
होइन? त्यही त भनिरहेको छु त।
अब रेखालाई, उहाँकी रेखालाई पनि अहिले इन्डियन हाउसमा पुर्याएको छ र एकचोटि हाम्रो जस्तो शोभा होइन अब
हेमा मालिनी त जनमत लिएरै आउनुभयो, स्मृति इरानी अहिले अब
त्यहाँ पुगिरहेछ। तर त्यहाँ पनि के देखेको छ भने उनीहरूले त्यहाँ गएर कुनै पनि भूमिका, अमिताभ बच्चनलाई त राष्ट्रपति अफर गरिएको थियो, हाम्रो जस्तो जो पनि राष्ट्रपति हुने सिस्टम प्रायः छैन नि त्यहाँ पनि। त्यस कारण म जो पनि राष्ट्रपति हुने, जो पनि नेता हुने, यहाँ त अब कलाकारीको जगतकै कुरा गऱ्यो भने संसार गरेर कलाकारितामा जाने अनि परिणाम नदिएपछि कलाकार क्षेत्रको पनि बदनामी भएन।
भयो,
मेरो भनाइ त राइट मेन राइट प्लेस भनेको चाहिँ के हो भने, जस्तो मलाई अहिले भनौँ न नेपालको परराष्ट्र नीतिको बारेमा कत्रो रोदन छ त अहिले यहाँ। पहिला आउँदैन बाबा, 8 क्लास पढेको मान्छेलाई लगेर परराष्ट्र मन्त्री बनाएको छ, मेन पावरको दलाल राजदूत बनाएको छ, तलबाट नेपालको परराष्ट्र नीति बिग्रिँदैन त, बिग्रिने बाटै बिग्रिने छ त, बिग्रिँदैन। यो भन्यो भने सुरेन्द्र के.सी राजदूत हुन नपाएर बखलाउँछ भन्छन् बेहुदाहरू। अब यसको उत्तर मैले कतिसम्म दिने हो?
हो हो,
उत्तर दिँदा दिँदा त जसले 1800 अन्तर्वार्ता दियो, के भन्नु बाँकी छ र मलाई?
अब तपाईँलाई आम जनमत तपाईँको पक्षमा एक किसिमका युवाहरू छन्, तपाईँले हाम्रो इन्टरभ्यूमा जति पनि हेरिन्छ तल कमेन्टमा तपाईँ टिभीमा अनलाइनमा बोलेर भएन, फिल्डमा आउनुहोस् डाक्टर साहब भन्छन्, तर तपाईँ फिल्डमा चाहिँ किन आउनु? जस्तो नायिका रेखा थापाले पनि तपाईँलाई भन्नुभयो आउनुहोस् हामी साथमा छौँ भनेर, तपाईँ किन आउनुहुन्न त?
होइन, त्यसमा दुई तिनवटा कुरा छन् कि एउटा त मेरो स्कुल अफ थट नै यो रूपमा यो देशको लागि जति गर्न सकिन्छ त्यति गर्छु भन्ने मेरो त्यो आदर्श हो नि त। मेरो आदर्श के हो भने मैले त जीवनभर म पनि त राजनीतिमा थिएँ, बच्चा बेलामा त म पनि त बच्चा राजनीतिमा, विद्यार्थीको राजनीतिमा थिएँ। त्यसपछि म सेवामा प्रवेश गरेँ, अनुसन्धान गर्न थालेँ, प्रोफेसर भएँ, विश्लेषणमा आएँ। त मलाई यही रूपको भूमिकालाई नेपाली समाजले किन नेगेट गरेको म यहाँ बुझिरहेको छैन। तर कुनै त्यस्तो पनि समय आयो भने जस्तो कहिलेकाहीँ अप्रत्याशित खिलराज रेग्मी यो देशको प्रधानमन्त्री भए बाबा, त्यही रूपमा सुरेन्द्र के.सी यो देशको प्रधानमन्त्री भयो भने कति अनौठो भयो त। मेरो भनाइ के थियो भने खिलराजलाई, बाबा तिमी प्रधानमन्त्री हुने हो भने पहिला प्रधान न्यायाधीश छोड न, तिमी ल ग्रेजुएट गरेका मान्छे हो। सेपरेसन पावरको सिद्धान्तका दृष्टिकोणले पनि नियन्त्रण र सन्तुलन भन्ने चाहिँ व्याख्या गर्ने ठाउँ भनेको अदालत हो। तर तिमी अब दुइटै पदमा छौ भने यसलाई कसरी व्याख्या गर्छौ भन्ने प्रश्न मैले उठाएँ। दुइटै पदमा जबरजस्ती उहाँ बस्नुभयो, यो गलत हो म भनिरहेको थिएँ। जीवनभर राजनीति एउटाले गर्यो, जीवनभर गर्यो नि त। मोहनचन्द्र 14 वर्ष जेल बस्यो। अब मोहनचन्द्रको ठाउँमा सुरेन्द्र के.सी पुग्यो भने अब मोहनचन्द्रले चाहिँ के गर्ने त भन्ने लडाइँ दियो मेरो। मान्छेले यहाँ पनि मानिराखेका छैनन्। तर मैले उनीहरूलाई के भनिरहेको छु भने ठिक छ नि त, आउनै पर्ने कुरा भयो भने एउटा यस्तो समय पनि आउला, त्यो समयमा हामी सँगसँगै मिलेर काम गरौँला। मैले आफ्नो अप्सन त क्लियरै राखेको छु नि। तर मेरो आह्वान जस्तो म यो चाहिँ बाहिर नि गएको थिएँ, सबैले के भन्यो भने खालि इमरान खान भन्ने हुन्छ, इमरान खान भन्ने, यसरी पनि इमरान खान भइन्छ भन्छन् है।
भइन्छ, किन नहुने कुरा छैन।
मैले भने बाबा मैले यति भनेको न जस्तो, किनभने बाहिर पनि कस्तो छ भने त्यहाँ पनि पार्टिसन छ सोसाइटी। अहिले त यो यति भद्दा छ कि जातीय, क्षेत्रीय, लिङ्गीय, भेगीय। जस्तो म योचोटि सिडनीमा गएको थिएँ, क्यानबेरामा आएँ, त्यहाँबाट मेलबर्न आएँ। मेलबर्नमा म आइसकेपछि मलाई चाहिँ ब्रिजबेन बोलाएँ माथि, बोलाएपछि मैले टिकटै हेरफेर गरेर म ब्रिजबेन गएँ। त्यहाँ मैले कसले बोलाएको रहेछ भनेको त कास्केली समाज अस्ट्रेलिया भन्नेले पो बोलाएको रहेछ मलाई त त्यहाँ त। मलाई हाँसुले उठ्यो बाबा। यहाँ पनि आएर कोरिया गयो, लाङ्गाली समूह कोरिया भन्छन्। अब उता माथि बेल्जियम गयो, सुदूरपश्चिमेली समाज भन्छन्। युके गयो, धरान फुस्रे समाज पो भन्छन् त बाटे।
त्यो त एक हिसाबले कम्युनिटीमा बस्नु त राम्रो हो नि।
होइन राम्रो हो, तर त्यसले नेपालीत्व चाहिँ शिथिल भयो के बाबु।
अनि यो विषयमा एकैचोटि म दाइको विषयमा जोडेँ ल।
लु त लु त
म दाइ, म कतार गएको थिएँ, धेरै वर्ष अगाडिको कुरा हो, लक्ष्मी पूजामा त्यो फङ्सनहरू थियो। त्यहाँ राजेश पाल राई हुनुहुन्थ्यो, त्यहाँ समथिङ दिपक लिम्बू हुनुहुन्थ्यो, सुन्नु है, सबै सिङ्गर हुनुहुन्थ्यो।
दिपक लिम्बू अँ
रेखा थापा त म मात्रै थिएँ, करेक्ट।
अँ अँ
त्यहाँ चाहिँ जनजाति समूहको चाहिँ सम्मान प्रोग्राम राखेको रहेछ।
अँ अँ
अनि उहाँहरूलाई एकदम सम्मान गर्नुपर्ने, उहाँलाई बोलाउनु दाइले भने जस्तो। अनि म मेरो लागि त सबैजना बराबर हो नि त, उहाँको लागि पनि त म त नेपाली हो नि त।
अँ अँ
अनि म गएँ होइन, उहाँलाई चाहिँ म पनि त, मलाई पनि गर्न, म सानै थिएँ कि, मलाई पनि गर्नु हुँदैन भने, होइन यो चाहिँ खोटाङ समूहको अरे कि।
अँ ल
अनि मैले के भने, म बहुत अब बाठी नि, बाठी भनेर अब दिमाग लगाइहालेँ, मलाई पनि त्यो रहर लागेको नि। अनि मलाई पनि गर्नु न, मेरो मम्मी त खोटाङको त हो नि, दिक्तेलको हो, म त तपाईँहरू मेरो मामाहरू हो भने होइन, म जबरजस्ती घुसेँ क्या। भन्न खोजेको मतलब म अमेरिकामा पनि दाइले भने जस्तो अमेरिकामा गएँ के फिल्म हेर्नलाई इन्भिटेसन या चाहिँ कुनै प्रोग्राममा चाहिँ त्यहाँ पनि ऊहरू हुँदो रहेछ क्या। जस्तो म भनौँ न त्यहाँ त्यो चाहिँ अब त्यसलाई कसरी भन्ने, दाइले भने जस्तै मैले थपेको मात्रै कि मलाई भन्दाखेरि फेरि म नेगेटिभ होला, दाइले नै दाइकै मुखबाट सुनिन्छ।
होला।
यहाँनिर चाहिँ बहुत गाह्रो रहेछ क्या, किनभने म जुन एक्साइटमेन्टले गएको थिएँ नि जहाँ पनि, मेरो लागि त सबै बराबर हो नि त, त्यहाँनिर केही विभेद छैन नि त, न लैङ्गिक विभेद छ न जातीय विभेद छ होइन। मेरो लागि त त्यो एयरपोर्टमा आउने दाजुभाइहरू र म त्यो एयरपोर्टमा जहाँ पुग्छु त्यहाँ देखिने मेरो दाजुभाइहरू त मेरै आफ्नै या दिदीबहिनी त मेरो आफ्नै हो नि त। तर त्यहाँ पनि काहीँ न काहीँ त्यो समूह मतलब के भन्छ सङ्घ संस्थाले गर्दा यो सङ्घ संस्थामा जानुभएको तपाईँ त जान पाउनुहुन्न। I was shocked दाइ, वाइ, अनि किन? मैले त बुझ्नै सकिनँ कि त्यो कुराहरू चाहिँ। भन्न खोजेको राजनीति नेपालभित्र मात्रै नभएर बाहिर जाँदाखेरि पनि त्यो प्रकारको चाहिँ देखिन्छ। भनेपछि राजनीति सबैलाई थाहा छ, सबैले गर्छन्, तर गर्ने तरिका चाहिँ सही ढङ्गको छैन क्या।
भनाइ थियो। अब म अलिकति राजनीतिको बारेमा गरौँ कुरा, बाट थुतेर भन्छु है त। त्यसै कारण नेपाली समाजको समस्या के हो भने राजनीति एज सच के हो, समाज के हो, धर्म के हो, जाति के हो, क्षेत्र लिङ्ग के हुन्, उत्पीडन के हो, आत्मनिर्णयको अधिकार के हो, सङ्घीयता कहाँ हो। यसमा क्रिएटिभ डिबेट गरौँ भन्ने मेरो आफ्नो स्कुल अफ थट त्यहाँ थियो। बिचरा उनीहरूले के गर्यो भने मलाई यो 25 वर्ष निरन्तर उनीहरूले के गरे भने सुरेन्द्र के.सी भन्ने चाहिँ आयो भने ढोका बन्द है भनेर उनीहरूले आफ्नो मान्छेले बाहिर निर्देशन दिइदिए। फलस्वरूप कुनै ब्रोडसिटमा मेरो आर्टिकल आउँदैन नि त, कुनै नेसनल टिभीमा मेरो अन्तर्वार्ता बज्दैन नि त। बिचरा यो अनलाइन आइसकेपछि बल्ल सुरेन्द्र के.सी भइरहेको छ।
आयो
कुरा त यति हो। त यो यिनीहरूले किन गरे त भन्ने मैले सोच्दाखेरि राजनीति आखिर समाजलाई बनाउने त राजनीतिले नै हो। राजनीतिलाई नै विषाक्त गरिदिइसकेपछि त्यो मूल हो, अरू शाखा भनेको त्यहाँबाट निश्रित हुने हुन्। मूलै दुर्गन्धित भइसकेपछि त अनि तल त राम्रो कुरा त केही पनि नआउने पनि धाराबाट त भने चाहिँ राजनीति के हो यो चिज म बुझाउन चाहन्थेँ। राजनीति भनेको चाहिँ वास्तवमा सुशासन र समृद्धि ल्याउने एउटा माध्यम हो।
तर अहिले राजनीति धोका हो भने।
अब राजनीति भने त्यस अहिले त राजनीति भनेको जसरी पनि सत्तामा पुग्ने, तीन पुस्ते जोड्ने, छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने नै राजनीति हो। किनभने हामीले त्याग गरेका छौँ, हाम्रो त्यसमा रगत परेको छ, हाम्रो बलिदान परेको छ, योगदान परेको छ, हामी जेल बसेका छौँ। Is this politics? मैले लड्न खोजेको यहाँ थियो बिचरा। अब यो कुरा सुरेन्द्र के.सी.ले नेपाल टिभीबाटै भनिदियो, रेडियो नेपालबाटै भनिदियो भने त संसारभरका मान्छेले सुन्ने भयो नि त। खबरदार सुरेन्द्र, यिनका पत्रिका छन् त यहाँ खतरा खतरा, ती पत्रिकाले जहिले पनि कि त सिके राउत भन्छन् कि त सिके लाल भन्छन्, सुरेन्द्र के.सी त भन्दैनन्, भन्दैनन् नि कहिले पनि। किन भन्दैनन् भनेर मैले खोज्दै जाँदाखेरि त जस्तो अब अहिले बिचरा नेपालीहरूलाई सङ्घीयता चाहिँदैन तर चित्रबहादुर केसीलाई भोट हाल्दैनन्, नेपालीहरूलाई हिन्दू राज्य चाहिन्छ तर कमल थापालाई भोट हाल्दैनन्। फेरि कहाँबाट पाइन्छ हिन्दू राज्य चाहिँ? हिन्दू एजेन्डा आफू नमान्ने, सङ्घीयता आफूलाई नचाहिने, अनि सङ्घीयता विरोधीलाई मात्रै भोट हालेपछि कहाँ गएर सङ्घीय सिस्टम आउँछ त? यहाँ प्रश्न आयो, सङ्घीयताले पनि त रिजल्ट दिएन। अब यो सङ्घीयतालाई कसरी परिणामदायी बनाउने त? यो चिज त भनिदिनु पऱ्यो नि त मान्छेले।
हो,
अब अहिले अब भनौँ केन्द्रमा भ्रष्टाचार थियो, अब प्रान्तमा पनि के भयो, भ्रष्टाचार भएर यो वारमा पुग्यो।
भ्रष्टाचार
अब 2 नम्बर प्रदेश मानिलिउँ, एउटा प्रदेश भयो नि त, सङ्घीयताबाट सबै समस्याको समाधान हुन्छ भन्थे होइन, के भयो त? मधेसीले हक अधिकार पायो त? अहिले यो बाढीले गर्दाखेरि हिजो भूकम्पले रोइरहेको थियो नेपालको जनता, अब अहिले बाढीको घानमा परिरहेछ। एकजना मान्छेले बाढीको बारेमा डिबेट गरेको देखिँदैन। बल्ल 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 अस्ति एउटा सानो ठाउँमा म पुगिरहेको थिएँ, विकासको मोडल गलत भएको हुनाले आज नेपाली जनताले दुःख पाए। यसमा डिबेट गरौँ न,
अलि वैज्ञानिक मोडलबाट जानु पर्यो नि त।
त्यो त जानु पऱ्यो नि त। किन बाढी यही देशमा मात्रै आउँछ? किन भूकम्पको उद्धार यो देशमा चाहिँ हुँदैन? अन्त पनि त भूकम्प, जापानमा त डेली भूकम्प आउँछ,
फेरि अस्ति पनि त्यत्रो त्यति धेरै त मरेनन्।
किन त्यस्तो हुन्छ त? यसको खोजी गरौँ न भन्ने प्रश्न मैले उठाउन खोजेको। अब तपाईँहरूलाई पनि भाइरलै चाहिन्छ, ठुलाले हामीलाई फोरम दिँदैनन्, नेताले हामीलाई दुश्मन ठान्छन्, अनि कहाँबाट नेपाली जनताले परिणाम पाउँछ त? यसमा हामीले डिबेट अगाडि बढाउनु पर्यो क्या। अब मेरो लडाइँ यहाँ हो, त्यसको नाम इमरान खान राख्नुहोस्, त्यो इमरान खान तपाईँ नै हुनुहोस्, तर नेपाली जनतालाई जस्तो इमरान खानले के गर्यो त, त्यहाँ के रहेछ भनेदेखि प्रधानमन्त्रीको लागि 9 माउ भुसी पालेको रहेछ, 500 जना स्टाफ रहेछन्, 80वटा अत्याधुनिक गाडीहरू रहेछन्, त्यसमध्ये 30वटा मर्सिडिज रहेछन्, 1400 गाडीहरू त्यहाँका न्यायाधीशहरूले चढ्दा रहेछन्, जबकि 2.5 लाख बच्चाहरू त्यहाँ क्लास 7बाट ड्रप आउट हुन्छन्। दिदीबहिनीले सुत्केरी हुँदा हुँदै धेरै जसोले मरिरहनु परेको हुनाले अब म प्रधानमन्त्री निवासलाई चाहिँ इस्लामाबाद युनिभर्सिटी बनाउँछु र सम्पूर्ण लगानीमा स्वास्थ्य र शिक्षामा खर्च गरिदिन्छु, यी गाडीहरूलाई लिलाम गरिदिन्छु भन्यो। म पनि सिंहदरबारमा गएर यही कुरा भन्न चाहन्छु। तपाईँलाई थाहा छ केपी ओली कतिवटा गाडी चढाएर हिँड्छन्? विद्युत विभाग किन टाँट पलेको तपाईँलाई थाहा छ? हरेक विद्युत मन्त्रीले त्यहाँबाट सबभन्दा राम्रा गाडीहरू विद्युत अन्तर्गत आउँछन् नेपालमा। नेपाली जनतालाई थाहा पनि छैन, they don't know actually. सबभन्दा राम्रा गाडीहरू त्यहाँ आउँछन् र मन्त्री आएको भोलिपल्ट पहिलो प्रश्न नै सचिवसँग उसको के हुन्छ भने कतिवटा गाडी छन्, कहाँ कहाँ छन्, त्यो जमाना तानिया भन्छ। अनि मन्त्रीको सालोले एउटा, सासूले एउटा, जेठी सासूले एउटा, ज्वाइँले एउटा, सम्धीले एउटा मोज गर्छन्।
सम्झिले
त्यस बापतको ऋण नेपाली जनताले बिहोर्नुपर्छ।
एक्ज्याक्ट
सुनेको छ त यिनले यो कुरा? ल सुनेको छ यिनले यो कुरा? अहिले जुम्लाको नेपालीमाथि कति ऋण लागेको छ त्यहाँ किसानी गर्ने जुम्लीलाई थाहा छ त? मेरो आमालाई थाहा छ कति ऋण छ आमाको टाउकामा?
हो हो।
33,000।
यी पत्रकारको अवस्था यो छ। यो 33 पोहोरको, अहिले 36 पुगिसक्यो। पत्रकारको अवस्था यस्तो छ, के गर्ने हो?
अनि
सुरेन्द्र केसीले यो तोड्न खोजेको बिचरा असफल भयो, गरिबको छोरो असफल भयो नि त।
होइन,
मैले यही कुरा भन्न चाहन्थेँ। यो त म त नेसनल मञ्चबाट भन्न चाहन्थेँ। यो त एउटा जस्तो व्यापार घाटा कति छ, रेमिटान्स कति आउँछ, दाजुभाइहरू कति मरिरहेछन्, किन कङ्गो पुगिरहेछन्, तिनलाई बेच्ने दलाल नै किन मन्त्री हुन्छ, राजदूत हुन्छ? यो त सुरेन्द्र केसीले भनिदियो भने त मजा आउँछ नि त गाँठे।
हो।
सुरेन्द्र केसी हो नि त, भरियाको छोरो भए पनि दम छ नि त यहाँ। मैले बोल्थ्यौँ त मान्छेले यसलाई एउटा विश्वासको एउटा विषयको रूपमा लिन्छन्। यही कारण उनीहरूले सारा पत्र पत्रिका मेरो लागि प्रतिबन्धित गरे। त्यहाँ पनि त ग्रेजुएट गरेको पत्रकार छ, यति कुरा बुझ्दैन होला हौ। बुद्ध हो नि त, बुद्धा बुद्धे पनि किन यी आवाजहरूलाई दमित गर्न चाहन्छ त? यसकारण नेपालमा इमरान खान चाहियो भनेको मैले। बिचरा एक्लै परे, रेखालाई साथ लिनु पर्यो मैले।
रेखालाई साथ दिनु पर्यो।
अन्त्यमा अब जुन यी कुराहरू आइरहेका छन् यसको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि दाइले भनेको 100मा 100% यो कुराहरू सही हो। जस्तो मलाई अहिले दाइले बोलिरहँदा जस्तो राष्ट्रिय सभा जस्तो ठाउँ पनि छ नि त, के दाइहरू जाँदा हुँदैन थियो र त्यहाँ?
अनि
मैले भने दाइहरू जान, अनि त्यो राष्ट्रिय सभाको गरिमा र नेपाली जनतालाई कुन प्रकारको एउटा वे मिल्थ्यो भन्ने कुरा यिनीहरूले बुझ्नु पर्दैन थियो। राष्ट्रिय सभा त्यति हेलचक्राइ गर्ने ठाउँ हो होइन नि त। 601 जनाले जहाँबाट डिसिजन भइसकेपछि जनताको मत लिएर आएका उनीहरू दर्शक र हुन र ताली बजाउन बाध्य छन्, अनि क्याबिनेटमा जे निर्णय हुन्छ त्यही नै सर्वस्वरा मान्छन्। त्यसो भए जनताले मत किन दिएको तिनीहरू त्यो सभासदलाई के का लागि? त्यहाँ संसद भवनभित्र ताली बजाउन, अनि यसरी बस्न, अनि एकछिन केही कुरामा अवरुद्ध गर्न, अनि एकदम हाजिरी जनाउन मात्रै, त्यो त होइन नि त। र यो देशमा यस्ता व्यक्तिहरू कहिलेकाहीँ त के लाग्छ भने म एउटा मान्छे खोजिरहेको छु भन्दा पनि कहिलेकाहीँ बहुत राम्रो मान्छेहरू गलत ठाउँमा जन्मियो कि जस्तो पनि लाग्छ क्या, या चाहिँ फेरि गलत मान्छे गलत ठाउँमा पुग्यो, गलत मान्छे सही ठाउँमा पुगे होइन। सुरेन्द्र दाईहरू जस्तो मान्छेहरू यदि त्यो ठाउँमा भएको भए एटलिस्ट 50% त करेक्सन हुन्थ्यो होला। के फरक पर्थ्यो त? एउटा नेतालाई, एउटा प्रधानमन्त्रीलाई ती सभासदहरू सशक्त भयो, ल जनताको मत लिएर नआए पनि राष्ट्रिय सभामा त ल आउनुहोस् त सुरेन्द्रजीहरू, तपाईँहरू आउनुहोस् ल भनेर राखेर अब म के गरौँ, तपाईँलाई मलाई आउँदैन भने मैले एउटा बौद्धिक जमातलाई वरिपरि राख्नुपर्छ कि पर्दैन? सबै मान्छे त आउँदैन नि, सबैलाई सबै कुरा आउँदैन के। एउटा देशको मोडालिटी कसरी अगाडि लाने, एउटा वैज्ञानिक हिसाबले कसरी अगाडि बढ्ने, अब त संसार चेन्ज भइसकेको छ। अहिले पनि हामी पुरानो ढङ्गले देश चलाउने भनेर हुन्छ त? हुँदैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ सहकार्य गरेर अगाडि बढ्न जरुरी छ। म चाहिँ एकदम सरकार पक्ष हो, मैले भनेको 100% हुनुपर्छ, म चाहिँ मन्त्री हो या म प्रधानमन्त्री हो, मेरो कुरा नै सर्वसरा हो भन्नु चाहिँ अबको युगमा गलत हो। किनभने एउटा सानो 10 वर्षको बच्चाले पनि ए गरेर हाँस्छ। यो देशमा हामीलाई हाँस्य व्यङ्ग्य कटाक्ष चाहिएको होइन, हामीलाई विकास, निकास र शान्ति सुरक्षा चाहिएको। यहाँ कोही पनि छोरीहरू मर्नु भएन, कोही पनि छोराहरू बाकसमा फर्किनु भएन।
कोही पनि युवाहरू आफ्नै देशमा रोजगारी गरेर खाने वातावरण हुनु पर्यो। खै त यत्रो दुई तिहाईको सरकार छ, यत्रो चेन्ज भएछ, हिजो भत्काएको फ्याक्ट्रीहरू मात्रै बनाइदिए हुन्थ्यो नि त माओवादीहरूले, किन नबनाइदिएको?
त्यही काफी हुन्छ।
हिजो द्वन्द्वकालमा त्यत्रो एटलिस्ट दुई चारवटा फ्याक्ट्री त थियो नि, कतिले रोजगार पाइरहेको थियो, त्यही पुनर्निर्माण गर्दै हुँदैन? हुन्छ नि त। अनि विप्लवले गएर सिमानामा काँडे तार बाऱ्यो भनेर सरकार कसैलाई टाउको दुख्ने यहाँ गर नि त, तिमीहरूले गर्दा पनि त हुन्छ होला, हुँदैन? अनि सानो सानो कुरामा खुसी भएर एउटा भाइरल हुने अनि जे मन लाग्यो त्यही अभिव्यक्ति दिने। हामी प्रधानमन्त्रीबाट एकदम अनुशासित, हामी पनि सपोर्ट गर्छौँ प्रधानमन्त्रीलाई सही ढङ्गले काम गर्ने हो भने। तर खालि आउने मैले गरिरहेको छु, म पाइ उहाँको सल्लाहकारहरू दाईहरू जस्तो भयो हुनुपर्ने थियो जस्तो लाग्छ मलाई। सल्लाहकारले पनि कहिलेकाहीँ बिगारिदिन्छ कि, कहिलेकाहीँ हामी पनि बिग्रिन्छौँ नि सल्लाहकारबाट भने जस्तै। म दाईको कुरा चाहिँ 100मा 100% अहिले पछिल्लो कुरा त झन् मलाई एकदम टच गर्यो होइन, एब्सोल्युटली त्यही कुरा हो। अब यति विद्वान डाक्टर साहबको अगाडि म सानो मान्छे, मलाई त के के सोध्नुहुन्छ। एनिवे म दाईको पछाडि छु।
तपाईँलाई पछिल्लो समय अब विप्लव समूहमा चाहिँ आस्था राख्ने भनेर मिडियाहरूले पनि भनेछन्, कुनै कुनै हिसाबले तपाईँले पनि फेसबुकहरूमा त्यो लेख्नु पनि भएको छ। पछिल्लो समय विप्लव नेकपा र सरकारबीच वार्ता हुने भनेर चर्चा पनि चलिरहेको छ। खासमा तपाईँ विप्लव समूहमा आस्था राख्नुहुन्छ कि राख्नुहुन्न? राख्नुहुन्छ भने यो वार्ताको कुरा के भइरहेको छ?
पहिलो कुरा त कुनै पनि पार्टी माथि आस्था राख्नु त्यो नैसर्गिक अधिकारको कुरा हो होइन। त्यो पार्टीले उठाएको मुद्दा, उसको देश र जनताप्रतिको कस्तो प्रकारको सोच छ भनेको। हुन त तपाईँले फेरि भन्नुहोला कि हिजो द्वन्द्वकालीन अवस्थाबाट गुज्रिएको देश 10 वर्ष युद्ध हुँदाखेरि पनि यिनीहरूले उठाएको मुद्दाहरू चाहिँ त्यस्तै नै अट्र्याक्टिभ, आकर्षक थियो, तर ती मुद्दाहरूको सुनवाई हुन सकिरहेको अवस्था थिएन भनेर पनि सोध्नु होला तपाईँले होइन। मेरो विचारमा चाहिँ जतिखेर म सिंहदरबारमा माओवादी ले जुन कति दिने आन्दोलन गर्नुभएको थियो बिर्सेँ मैले एक्ज्याक्टली, त्यतिखेर माधव कुमार नेपाल चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यही सिलसिलामा चाहिँ मैले प्रचण्ड बा लगायत माओवादी पार्टीलाई समर्थन गर्नलाई र जनताको हक अधिकारका लागि त्यो सडक आन्दोलनबाट मेरो राजनीति करियर स्टार्ट भएको हो होइन।
मतलब भनौँ प्रचण्ड नाचदेखि
त्यो बेलामा त्यो बेला नाच त नभनौँ, त्यसलाई नाच भन्न मिल्दैन, त्यो एउटा
साङ्गीतिक कार्यक्रम।
सांस्कृतिक आन्दोलन थियो, त्यसरी बुझौँ होइन।
ए
त्यसले गर्दा तपाईँलाई एउटा राजनीतिक रूपमा पनि स्थापित गरायो।
र हजुर, म मेरो सानैदेखि नै राजनीतिमा रुचि थियो, किनभने म विराटनगरको मान्छे, अब त्यत्र कोइराला फ्यामिलीहरू तिनजना त्यतैका मान्छे, धेरै जसो राजनीतिक सक्सेसफुल लिडरहरू उतैका छन् होइन, उतैका थिए भनौँ न त्यो टाइममा, अहिले त सबैतिर हुनुहुन्छ। त्यो हिसाबले गर्दा एउटा मेरो पनि आफ्नो पारिवारिक पृष्ठभूमि राजनीतिक परिवारै भएको भएर पनि त्यो हिसाबले हुनु स्वाभाविक होला होइन। र त्यो बेलामा जाँदा विप्लव दाईहरू पनि त्यही हुनुहुन्थ्यो, वैद्य बाहरू पनि त्यही हुनुहुन्थ्यो, सबैजना एकै ठाउँमा त थियौँ नि हामी सडक आन्दोलन गर्दा। त्यहाँदेखि चिनेको आधारमा चाहिँ सबैजना टुक्रा टुक्रा हिसाबले जानुभयो, बाबुराम दाई आफ्नै वेमा जानुभयो, वैद्य विप्लव त्यतिखेर छुटिसक्नु भएको, मतलब पछि छुटिनु भयो, सबैजना एउटा खण्ड खण्ड हिसाबले छुटिँदै जानुभयो। हाम्रो चाहना चाहिँ के हुन्छ भने जुन मुद्दा जतिखेर उठाइएर जुन जनताको सवाल जुन प्रकारको सशक्त ढङ्गले उठाएर अगाडि बढेको एउटा संयुक्त रूपमा बढेको पार्टी किन टुक्रा टुक्रा भएर गयो त? यसको खोज चाहिँ कसले गर्ने? र अहिले तत्काल अहिले भनौँ न विप्लव दाईको चाहिँ जुन मुद्दा उहाँले जुन सुनवाई भइसकेको छैन, हामीले 10 वर्ष त्यत्रो युद्ध गऱ्यौँ, जनतालाई दुःख दियौँ होला अथवा चाहिँ क्रान्तिमा दुःख पाइन्छ, हामीले पनि दुःख पायौँ होला, त्यसको सल्युसन के भयो त? ती मुद्दाहरू आज पनि जिउँदैछन्, त्यो मुद्दा टुङ्गो लागिसकेको अवस्था छैन, त्यो मुद्दालाई चाहिँ सुनवाई गर्नु पर्यो अथवा टुङ्गो लगाउनु पर्यो भन्ने माग जहाँसम्म लाग्छ विप्लव दाईको होला। अहिले तपाईँले पनि बुझेको होइन जस्तो
जुन मुद्दाहरूको कुरा तपाईँले गर्नुभयो, आज त तिनै मुद्दा आफै कार्यान्वयन गर्ने ठाउँमा जुन उहाँ नफुटेर गएको भए त्यो नेकपा त आज उहाँहरूका मुद्दा कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ नि त।
अनि यस्तो हुन्छ, मैले भनिरहनु पर्दैन, ऊ यत्रो विद्वान यहीँ मेरो छेउमा हुनुहुन्छ होइन। कतिपय अवस्थामा त्यो सडकमा आन्दोलन गरिरहँदा जुन हामी आवाज उठाउँछौँ त्यो सत्तामा पुगिसकेपछि अथवा नीति नियममा बनाउने ठाउँमा पुगिसकेपछि त्यो स्वस्फूर्त रूपमा आफैले कति गर्न सकिन्छ, त्यो मुद्दालाई कार्यान्वयन गर्न कति सकिन्छ र त्यहाँनिर कहाँ कहाँबाट हस्तक्षेप हुन्छ, कुन कुन शक्तिबाट हस्तक्षेप हुन्छ, कुन कुन राष्ट्रबाट हस्तक्षेप हुन्छ भन्ने कुरा सायद मैले भनिरहनु पर्दैन होला होइन। र त्यहीँनिर सम्झौता गर्न नचाहेर चाहिँ अलगेको भन्ने सुनिन्छ।
त्यो व्यवहारले हेर्दाखेरि पनि विप्लव दाईको त्यही नै देखिन्छ होइन। उहाँलाई चाहिँ त्यो मुद्दा आज पनि त्यत्रो सशस्त्र द्वन्द्व भयो, त्यत्रा दाजुभाइहरू मरे, त्यत्रो रगतको खोला बग्यो, तर खोइ त उनीहरूले के पाए त भन्ने प्रकारको एउटा सच्चा युद्ध मतलब योद्धाले चाहिँ त्यो सोच्नु र त्यो क्रान्तिलाई यथावत अगाडि लानु स्वाभाविक होला होइन। एउटा कुरा अरू जस्तो तपाईँले भन्नुभयो वार्ताको कुरामा चाहिँ
त्यो विषयमा म पछि आउँछु। जस्तो डाक्टर साहब उहाँले भन्नुभयो नि, जस्तो सत्ता बाहिर हुँदा जुन कुराहरू गरेर एउटा पब्लिक सेन्टिमेन्ट तान्ने गरिन्छ, केही सांसदहरूले मसँगको अफलाइन इन्टरभ्यूमा पनि सत्तामा बस्नभन्दा प्रतिपक्षमा बस्न चाहिँ सजिलो रहेछ, किनकि जनताका कुरा चाहिँ बोल्न पाइन्छ, सत्तामा बस्दा चाहिँ त्यो पाइँदैन भन्ने कुराहरू छ। जस्तो उहाँले भन्नुभयो नि, अब भोलि चाहिँ विप्लवले अहिले जुन कुराहरू गरिरहनु छ, भोलि सत्तामा आएपछि उहाँले पनि जनतालाई धोका दिनुहुन्न भन्ने ग्यारेन्टी त के छ?
त्यो प्रश्न छ। अब त्यो प्रश्न छ भन्दैमा मान्छेले आफ्नो आदर्शै बिर्सने भन्ने कुरा पनि आउँदैन। तर अब नेपालको अभ्यास चाहिँ के भयो भने जम्मैले एउटा धन्दाको लागि राजनीति उठाए क्या, कसैले पनि त्यो धन्दा चलाइरहने छुट यिनीहरूलाई छ कि छैन भन्ने हो। किनभने जति यिनीहरू धन्दा लामो बनाउँछन् त्यति नै जनताले दुःख पाउँछन्। यो अन्यल र अस्थिरताले सबैभन्दा बढी दुःख कसैले पाएको छ भने त्यो निरीह जनता नै हो। कसैले मधेसको नाममा उठाउँछन्, कसैले जनजातिको नाममा उठाउँछन्, कसैले महिलाको नाममा उठाउँछन्, कसैले सशस्त्र द्वन्द्व भन्छन्, कसैले माओवादी युद्ध भन्छन्। मैले देख्दा यो सबै व्यवसाय चलाउने कुरा थियो। राजनीतिको नाममा व्यवसाय गर्दै आम जनतालाई दुःख दिने अधिकार यिनीहरूसँग छ कि छैन भन्ने प्रश्न मेरो बुझाइ चाहिँ त्यहाँ हो। अब यिनीहरूको राजनीतिक मुद्दा धेरै बलियो, अब यिनीहरू राजनीति होइन रहेछन् त्यो थाहा पाइगयो। यो माध्यमबाट कमाउने यिनको अभिप्राय रहेछ, त्यो बुझियो। अब विप्लवले के गर्छ त्यो हेर्न बाँकी छ। जस्तो माओवादी, हामीले धेरै हदसम्म माओवादी पनि बोक्यौँ एकपल्ट, माओवादीको टाउको काटेर लिएर आओ, 50 लाख रुपियाँ लिएर जाऊ भन्ने त शेरबहादुरको आम आह्वान नै थियो। पछि शेरबहादुर र चाहिँ माओवादी नै घाँटी जोड्न आए, उनीहरूले त हामीलाई पो विप्लव देख्न थाले त गाँठे यिनीहरू त। यस्तो आश्चर्य भयो यो देशमा। हामीलाई अहिले उनीहरू चाहिँ सक्ने भए यिनीहरू ठिङ्गुरामा हालिदिन्थे होला यिनीहरूले। त यो किन गर्छन् त यिनीहरू भन्ने प्रश्न हो। र यसको उत्तरमा मैले के देखेँ भने यो विधिबाट यिनीहरू राज्यका साधन स्रोतमाथि प्रभुत्व जमाउने, आफूलाई सर्वहारा देखाउँदै अरबपति हुने खेल रहेछ यिनीहरूको। र दुर्भाग्यको कुरा के भने जम्मैको कुरा यही रहेछ। कसैले राष्ट्रियताको मुद्दा ल्याउने, राष्ट्रियता नै बेच्ने, कसैले जनजातिको कुरा ल्याउने, जनजाति नै बेच्ने, कसैले महिलाको कुरा ल्याउने, महिलालाई नै बजारमा पुर्याउने, यो पो रहेछ धन्दा त यिनीहरूको त।
त्यो बाटो हुँदै आफू चाहिँ
यस त्यो भन्ने अब बुझिसकेपछि मलाई लाग्छ अब एका दुक्का कुरामा हामीले अल्मलिने, कसैलाई एउटा देवत्वकरण गर्ने, कसैलाई राक्षसीकरण गर्ने, कसैलाई राम्रो भन्ने, कसैलाई नराम्रो भन्ने, प्रचण्डलाई राम्रो भन्ने, विप्लवलाई आतङ्ककारी भन्ने, आतङ्ककारी त यिनलाई पनि भन्थ्यो त हिजो, त्यो काम हाम्रो होइन।
हो
हामीले चाहिँ खालि सिनारियो देखाइदिने हो, यिनीहरूले सबैले धन्दा गरिरहेका छन्। जो मान्छेलाई परीक्षा गर्न बाँकी छ तिनीहरूलाई आरोपित गर्ने आधार हामीसँग बन्दैन। जो ठाउँमा आइसकेर पनि केही गरिरहेको छैन तिनीहरूले गलत गरे भन्न त पाइयो नि। मैले देख्दा हाम्रो विषय त्यति मात्रै हो।
जस्तो अब भन्नुभयो नि डाक्टर साहबले, कसैलाई देवत्वकरण गर्ने ऊ चाहिँ छैन भोलि, किनकि उनीहरूले पनि धोका दिन सक्छन्। अब विप्लव समूहले चाहिँ भोलि गएर जनतालाई धोका नदेला भन्ने आधार के छ?
मलाई के लाग्छ भनेदेखि जति जस्तो माओवादीमै हुँदाखेरि पनि प्रचण्ड बाहरूसँगै हुँदा पनि विप्लव दाईको पोजिसन त स्ट्रङ नै थियो मैले देखेअनुसार होइन। यदि पद र पार्टी अनि पैसाको लोभ थियो भने सायद विप्लव दाईले अहिले जङ्गलमा बसेर युद्ध गरिरहनु पर्दैन थियो होला, मैले मेरो बुझाइमा है। र पद पैसा र पावरको लागि हो भने उहाँलाई पर्याप्त छँदै नै थियो। मलाई जहाँसम्म लाग्छ प्रचण्ड बाकै मैले शब्दलाई सापट्टि लिने हो भने उहाँले मेरो राइट ह्यान्ड म पछिको अर्को प्रचण्ड देख्थेँ म विप्लवमा भन्नुभएको छ होइन। त्यही अभिव्यक्तिलाई आधार मान्ने हो भने पनि अहिले चाहिँ के देख्यो भने उहाँ त इमान्दार देखियो नि त। अहिले सरस्वती भोलि उहाँको कार्य कस्तो हुन्छ हेर्न बाँकी छ, करेक्ट। तर अहिले जति देखिरहेको छ यो देशको वास्तवमै चिन्ता गर्ने एउटा राष्ट्र मतलब देशभक्त लिडरको रूपमा त देखिरहेछ नि। जस्तो इक्जाम्पल तपाईँ सर्लाहीको घटना घट्यो, सरकार पक्षले नै इन्काउन्टर भनेर जुन प्रकारको विप्लवका कार्यकर्ताहरूलाई या नेताहरूलाई इन्काउन्टरमा ज्यान गयो भन्ने प्रकारको कुराहरू आइरहेछ।
त्यो युद्ध त कहाँ कसले चाहिरहेछ भन्ने कुरा तपाईँहरू हामी सबैले बुझेको कुरा हो होइन।
तपाईँले देशभक्तको कुरा गर्नुभयो भने अब एउटा देशभक्त नागरिकले देशका सर्वसाधारण नागरिकहरू मर्ने गरेर बम विस्फोट गराउँछ भने त्यसलाई कसरी हामीले देशभक्त?
र अर्को कुरा यत्रो होइन मैले भन्नु म होइन एक्ज्याक्टली युद्धमा बम कहाँ खसायो भन्ने कुरा पनि हुन्छ। हेर्नुहोस्, यो चाहिँ म आम नागरिक भएर हेरेको कुरा हो। बम सर्वसाधारणलाई बाटो हिँड्दाखेरि बम हानेको छ जस्तो मलाई लाग्दैन। एनसेलको काण्डमा त हामी आफै पनि सडक आन्दोलनमा गएका छौँ। एनसेलले त्यत्रो खरबौँ खरब कर नतिर्ने अनि नेपाली जनताले चाहिँ तपाईँको सिटिजन लिएको भरमा मात्रै हामीले कर तिर्नुपर्ने, हामीलाई के फेसिलिटी छ त? हामीले के ब्याक मागेका छौँ यो देशसँग, राज्यसँग? तपाईँले ट्याक्स तिर्नुहुन्छ, दाइले तिर्नुहुन्छ, मैले तिर्छु। एउटा गरिब नाङ्लो पसलमा पसल थापेर बसेको एउटा गरिबले पनि ट्याक्स तिर्नुपर्ने, अनि यत्र यत्र विदेशी कम्पनीले ट्याक्स नतिर्ने अनि खालि नेताको झोला भरिने भन्ने हुन्छ। अनि त्यहाँनिर त्यहाँ होइन सुन्नु न म एक्ज्याक्ट, अनि त्यहाँनिर चाहिँ एनसेलले पैसा नतिरेपछि त्यो एनसेलको कम्पाउन्डमा बम पड्कायो।
अनि जनता चाहिँ मर्ने गरेर बम
अब यसमा यति ठुलो बमन्डर र विवाद ल्यायो, ए सर्वसाधारण मान्छे एक्सिडेन्टली भयो, उहाँले क्षमा मागिसक्नु भएको छ।
मरे नि त जनता त।
त्यो हेर्दाखेरि हामीले दुई पक्ष हेर्नुपर्ने हुन्छ क्या। मैले कुरा बुझ्ने, हामी यहाँ बसिरहेको छौँ, यहाँ ल्याएर बम त पड्काएको होइन नि त। उहाँले कहाँ विदेशी कम्पनीले कर तिर्नै पर्छ, होइन भने ताला बन्द गरेर यो काम त सरकारले गर्नुपर्ने हो नि त। दुई तिहाईको सरकार छ, विदेशी कम्पनी आएर म यहाँ त जे पनि गरिदिए भयो नि त। एउटा यहीँ भएको कम्पनी, एउटा नेपाली नागरिकले खोलेको कम्पनी चाहिँ जहिले पनि घाटामा जाने, जहिले पनि मारमा पर्ने। तपाईँलाई थाहा छ ब्याङ्करले विदेशीहरूलाई लगानी लगाउने रे। आज एउटा गरिबको छोराले म केही गरी खान्छु भनेर एउटा कृषिमा म लगानी गर्छु, मलाई ऋण देऊ भन्दा यहाँ ऋण पाउँदैन। अनि यहाँनिर चाहिँ यो देश चाहिँ कसको लागि हो? विप्लवले उठाएका कतिपय मुद्दाहरूमा चाहिँ म सहमत छु होइन, तर तपाईँले भन्नुभयो मार्ने कुरा अथवा यो राम्रो होइन, त्यसकारण त भन्दैछु दुई तिहाईको सरकार छ, अहिले पनि वार्तामा ल्याएर विप्लवलाई ठाउँमा राख्न नसके त सरकार फेलियर हो नि त। त्यहाँ त विप्लव फेलियर देखिन्न नि त। दुई तिहाईको सरकार त दुई तिहाईको सरकारले चलाइरहेछ नि त देश। कसलाई असन्तुष्टि पक्षहरूलाई ल्याउने, बोलाउने, वार्ता गर्ने, के कुरा हो, माग कस्तो हो भनेर कुरा गर्ने कि खालि बचपना खालि हाउगुजी देखाइदिने, गन्जागोलो बनाइदिन्छु भन्ने। हामी मारमा फेरि को परिरहेछौँ? हामी नेपाली जनता परिरहेछौँ। किन? हामीलाई के पनि चाहिएको होइन। हामीले आजसम्म दाइ, सुरेन्द्र दाइ, आजसम्म नेपाली जनताले हामीले यत्रो ट्याक्स तिरेका छौँ, यसको ब्याकमा यो राज्यले के दियो भनेर क्वेसन गरेको छ कसैले? यो त आजसम्म हामीले के गरिरहेछौँ भने हामीले बिइङ अ नेपाली सिटिजन त्यसको ट्याक्स तिरिरहेको जस्तो देखियो नि त। तपाईँ हेर्नुहोस् हरेक ठाउँमा कहाँ विकास देखिरहनु भएको छ? खालि एउटा कालो पत्रे रोड गरिदियो भन्दा पनि विकास भयो त। जब 3 करोड जनता छन्, यति धेरै स्रोत र साधन भएको देशमा आज दिन प्रतिदिन तपाईँको इन्टरनेसनल विमानस्थलबाट युवाहरू बाहिर जानुपर्ने बाध्यता छ। तपाईँ अहिले पनि कलेजमा जानुहोस्, यो देशमा बस्दिनँ, वाइ? केले हो त भन्दा राजनीतिक विषयले गर्दाखेरि आज जनमासमा त्यो एउटा वितृष्णा छ नि त होइन। र मैले देखेको चाहिँ तपाईँले वार्ताको कुरा गर्दाखेरि वार्ता एकदमै हुनुपर्छ र सही ढङ्गले यसलाई सेफ ल्यान्डिङ गर्ने हिसाबले हुनुपर्छ। वार्ता कुनै पनि हालतले यो दुई तिहाईको सरकारले फकाएर हुन्छ कि सम्झाएर हुन्छ कि उनलाई के चाहिएको, उनको मुद्दा के हो, कसरी सम्बोधन गर्न सकिन्छ, कसरी मिलेर अगाडि बढ्न सकिन्छ, त्यो हिसाबले वार्तामा डेफिनेटली यो सकारात्मक पक्ष हो। मैले देखि पनि रहेको छु पत्र पत्रिका या चाहिँ टेलिभिजनहरूमा वार्ताको सुरुवात भइरहेछ भने यसलाई चाहिँ मैले पोजिटिभली यस कारण लिएको छु कि नेपाली जनता अब पनि मर्न चाहँदैन क्या। मेरो 10 वर्ष हिजो म पढिरहँदा अथवा हिजो मैले काम गरिरहँदा कति कुरामा मेरो दिमागमा असर पर्यो होला। अब म जस्तै एउटा अर्को सानो युवतीको दिमागमा किन असर पर्ने? हामी त शान्ति र विकास चाहन्छौँ। नेपाली जनता जस्तो सोझो र केही पनि नबोल्ने, जे गरे पनि ठिकै छ, ठुलो मन भएको जनताहरू हुन्। भोलि यस्तो नहोस् कि ऊ त्यो माइती गएर मण्डलामा गएर भएभरका मतलब बौद्धिक लेभलका मान्छेहरू त सडकमा आएकै छैनन्, अझै पनि आछन् त दाइ। भोलि सबैजना एकजुट भएर सडकमा निस्किँदाखेरि फेरि यी सरकार चलाउनेहरू चाहिँ कुन बाटोबाट र कुन दुलोबाट भाग्छन् थाहा छैन। त्यसका लागि हामी सबै जनताहरूले चाहिँ एउटा सम्मानपूर्वक जनमत लिएर जानु भएको छ, त्यहाँ हाम्रो काम गर्नु पर्यो। हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ। यो वार्ता सकारात्मक पक्ष देखिरहेको छु। वार्ता छिट्टै भएर टुङ्गियोस्। हामी विप्लवले पनि नेतृत्व गरेको हेर्न चाहन्छौँ। हेर्नु चान्स त दिनु पर्यो नि त, कसले के गर्न खोज्छ त। जहिले पनि नयाँ आगन्तुकलाई, नयाँ प्रतिभालाई अथवा उसले उठाएका मुद्दाहरू कसरी कार्यान्वयन गर्छ भन्ने कुरामा चाहिँ हेर्न जो पनि एक्साइटेड हुन्छ कि के हो दाइ?
उहाँले भन्नुभयो नि अब जुन हिसाबले जुन गतिविधिहरूले गर्दा सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएर अहिले वार्ताको कुरा गरिरहेछ होइन, यो तपाईँले अब परिणाममुखी हुनेमा चाहिँ कतिको देख्नुहुन्छ? अब एउटा लोकतान्त्रिक देशमा विप्लव समूह पनि लोकतान्त्रिक प्रक्रियाबाट उहाँले जसरी भन्नुभयो एउटा सरकारको नेतृत्व गरेको देख्न चाहन्छौँ, त्यो बाटोबाट नआएर किन चाहिँ यो द्वन्द्वात्मक अथवा अन्य बाटो चाहिँ अप्नायो जस्तो लाग्छ?
अनि त्यो त माओवादीले यो बाटो अनुसरण गर्यो अनि निश्चित दर्शन र उद्देश्यका लागि भन्थ्यो, ती कुरा अधुरो छोडेपछि त्यसको कन्टिन्युएसन विप्लव होला भन्ने राजनीतिक रूपमा मेरो बुझाइ त्यो छ।
तर यो जुन खालको यो वार्ताको कुराहरू आइरहेको छ बजारमा होइन, यसको चाहिँ परिणाम उन्मुख देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यसमा पनि प्रष्ट कुरा आइरहेको छैन। 24 घन्टा अगाडि त सुरुमा त यो वार्ताको बारे मैले नै प्रश्न उठाइदिएको थिएँ होइन, प्रधानमन्त्रीसँग मैले नै भेटेको थिएँ सुरुमा। त्यसपछि सरकार र विप्लवको बिचमा वार्ता अरे भन्ने कुरा म पत्र पत्रिकामा देख्न थालेँ।
यो सन्देश बोकेर सुरुमा जाने त तपाईँ र डाक्टर सुन्दरमणि दीक्षित हो नि।
बस हामीले नै यो कुरा लगायो र यो देशमा यो कुरा उठाइदिएकै हामीले हो। वार्ता गर तिमीहरू, द्वन्द्वमा नजाओ, यसबाट चाहिँ नेपाल र नेपालीलाई फाइदा हुँदैन, किनभने यो द्वन्द्व लामो बेहोरिसक्यो देशले, जसबाट चाहिँ कैयौँ सपुतहरू गुमे, पूर्वाधार सिद्धिए, मन्दिरसम्म सिद्ध्यायो भन्ने छ यिनीहरूले।
फ्याक्ट्री, मन्दिर सबै चिज।
नेपाली जनतालाई केही पनि फाइदा भएन। डाक्टर साहब र हामी त यो कुरा देखिरहेको थियौँ, त्यस कारण हामीले चासो लियौँ कि यहाँबाट नेपाली जनतालाई फाइदा हुँदैन।
तपाईँहरू त्यो विप्लवको कुनै सन्देश बोकेर जानुभएको थियो कि आफ्नो मनोगत रूपमा प्रधानमन्त्रीलाई?
तपाईँहरू हाम्रो ल्याकतबाटै अनुमान गर्न सक्नुहुन्छ हामी विप्लवको सन्देश बोकेर जाने लेभलका मान्छे हौँ कि होइनौँ भनेर। हामीलाई चासो लाग्यो, मान्छे मरिरहेछ, अघि तपाईँले मरेको बारेमा प्रकरण उठाउनुभयो, त्यस यता विप्लवकै 8-10 जना मरिसके, हामीले भने यता नै 6-7 जना मरिसके। यदि हामीले भने जस्तो कुरामा उनीहरूले ध्यान दिएका हुन्थे भने यी 7 जनाको ज्यान पनि रहन्थ्यो। आज उनका लाला बालाले चिल्ली बिल्ली हुनु, उनका जीवन सङ्गिनीहरूले टेलिभिजनको पर्दामा आएर आँसु पुछ्नु पर्दैन थियो नि त। अर्कालाई रुवाएर आफू हाँस्ने पनि मान्छे हुन्छ कहिले। तर यो देशका नेताहरूले गरे त्यही। कुनै नेताको माथिल्लो तहको छोरो नातेदार मऱ्यो भन्ने आशा सुनेको छ कहीँ नेपालमा? का लागि दुनियाँका छोराछोरीले मरिदिनु पर्ने? अनि यिनीहरू शहीदको नाममा पैसा आउने, कमिसन गोज्ने होइन यिनीहरू? कुनै ठुला मान्छे हुन् र यिनीहरू? यिनीहरूले ठाने चाहिँ यिनीहरू ठुला हुन् भनेर, हामी चाहिँ मान्छे होइनौँ, यिनीहरू चाहिँ ठुला हुन् भन्ने भ्रम पालेर हिँडेको छैन। सत्य कुरा यो होइन नि त। त्यसपछि हामीले के देख्यौँ भने सरकार र विप्लवको बिचमा वार्ताको कुरा हामीले सुन्यौँ। अब अहिले त हिजो रातिदेखि त म के सुन्दैछु भने यो वार्ताको कुरा त प्रतिक्रियावादीले चलाएको हल्ला पो भन्छन् त गाँठे। वार्ता बनाउने म छु यहाँ, यो हल्ला प्रतिक्रियावादीको भन्छन् विप्लवहरू। फेरि अब सत्य के हो थाहा छैन, फेरि न यो अखबारको कुरा मात्रै हो कि। त्यस कारण हामीलाई चाहियो के भने सत्य के हो, वार्ताको कुरा कति हो, वार्ता हो भने कति कुरामा वार्ता हुने। जहाँसम्म विप्लवको कुरा छ, उनीहरू विचार दर्शनको हिसाबले वार्ताको कुनै पनि प्रक्रियामा आउँछन् भन्ने कुरामा म विश्वास गर्दिनँ। विप्लव आउलान् तर यो प्रवृत्ति कहिले पनि आउन सक्दैन, किनभने यो विप्लवको कुरा नै होइन। यदि यो विप्लवको कुरा हुन्थ्यो भने त प्रचण्डले 10वटा ग्रुप नै बेहोर्नु पर्दैन थियो, प्रचण्डले केपी ओलीसँग घाँटी नै जोड्नु पर्दैन थियो। केपी ओलीसँग घाँटी जोडेर सर्वहाराको राज्य कायम हुन्छ। यहाँ अघि तपाईँहरूले भन्नुभयो कि सत्तामा गएर यो गरे त भइहाल्थ्यो, कार्यान्वयन यस्ता ल्याङ्ग्राले त्यो कार्यान्वयन गर्न सक्छन्। त्यहाँ गएर मै प्रधानमन्त्री भएँ यो देशको, के गर्न सक्छु म? अब एउटा फ्याक्ट्री खोल्न सक्छु, एउटा चाहिँ मनमा लागेको कुरा गर्न सक्छु। अहिले नै म भएँ ल, मानिलिउँ मै भएँ ल, भनौँ न, कसले के गर्न सक्ने स्थिति छ र यहाँ? त्यस कारण यसमा किन हामीले यति शक्तिहीन अवस्थामा हामी पुगेका छौँ, सबभन्दा पहिला हामीले यहाँ बुझ्नुपर्छ किन हामी कमजोर भएका छौँ। आखिर हाम्रो देश भनेको त संसारका प्राचीनतम देशहरूमध्ये एउटा पर्छ, 20वटा प्राचीनतम, अति नै प्राचीनतम देशहरूमध्ये यो एउटा हो भन्ने छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्योभन्दा अगाडि भारतको सिपाही विद्रोह, सर्वत्रमा नेपाली सेनाको चाहिँ एउटा वर्चस्व रहने गर्थ्यो। दोस्रो विश्वयुद्धमा 2.5 लाख नेपाली सेना सहभागी भएका थिए। विश्व शान्तिको लागि हो नि त्यो, प्रजातन्त्रको लागि हो नि। तर न हामीले शान्ति पायौँ, न यो देशमा कहिल्यै प्रजातन्त्र आयो। रामबहादुरको ठाउँमा श्यामबहादुर प्रधानमन्त्री हुनु नै प्रजातन्त्र हो भनेर बुझेको भए त मैले केही पनि भन्नु छैन। तर प्रजातन्त्र भनेको जनताको सुखानुभूति र जनताका छोराछोरीले गरेर खाने, उपचार पाउने, रोजगारी पाउने व्यवस्था प्रजातान्त्रिक हो भने आज 62 लाख युवाहरू देशभरि विदेशभरि काम गर्न गएका छन् र कङ्गोमा गएर नेपाली चेलीहरू चाहिँ डिस्को डान्स गर्छन्, नेपाली चेलीहरू। र यहाँ चाहिँ सर्वत्र चाहिँ होटलमा चाहिँ छापा मारिन्छ कि रात दिन यौन व्यवसाय भइरहेछ भनेर। यो 24 घन्टाको तपाईँ अखबार हेर्नुभयो भने तपाईँ त्यो अखबार हेर्न पनि सक्नुहुन्न, सोसल मिडिया तपाईँ खोल्न सक्नुहुन्न। आज दिदीबहिनीको अङ्ग बाहेक अरू तपाईँले केही पनि देख्नुहुन्न। अनि यिनीहरू चाहिँ यहाँ भन्छन् कि यस्तो पनि लोकतन्त्र हुन्छ, यो लोकतन्त्रै होइन भन्ने मेरो कुरा छ। यसमा बहस गर्नु पहिला के हो लोकतन्त्र भनेर, केलाई लोकतन्त्र भन्छन्, नेताको कुरा आयो केलाई नेता भन्छन्, के हो नेता भनेको के हो? प्रारम्भिक कुरै छैन हाम्रो देशमा मैले देख्दा। अब समस्या के छ भने केही न केही बोल्नै पर्ने हुन्छ, काहीँ न काहीँ आउनै पर्ने हुन्छ। अब यो लाचारी जस्तो लाग्छ मलाई त।
जस्तो नायिकाजी उहाँले भन्नुभयो नि यो हल्ला चाहिँ वार्ताको प्रतिक्रियावादीहरूले चलाएको भनेर, जस्तो विप्लव समूहका आधिकारिक केन्द्रीय सदस्यहरूबाटै सरकारले चाहिँ वार्ताको लागि औपचारिक प्रस्ताव अहिलेसम्म गरेको छैन भन्ने कुरा छ, यो चाहिँ के हो?
मैले पनि अखबारमा देखेको हाम्रो महासचिव एमा नेकपाको विष्णु पौडेल उहाँ चाहिँ हाम्रो नक्खु जेलमा भेट्न जानुभयो सुदर्शन ओलीलाई भन्ने कुरा आयो। यस्ता धेरै कुराहरू आइरहेछन्। तपाईँहरू हामीले देख्ने पनि त्यहीँबाट हो। अब तपाईँहरू हामीले विप्लव दाईलाई फोन गरेर सोध्ने कुरा त आएन होला, थाहा छैन हामीलाई होइन। र हामीले पनि, तर मलाई जहाँसम्म लाग्छ यो वार्ताको पहल यदि वास्तवमै सरकार पक्षबाट भएको हो भने सकारात्मक कुरा हो यो, किनकि उहाँहरूले पहिल्यै गर्नु पर्थ्यो। यदि म हुन्थेँ भने सरकारमा म आफै पहल गर्थेँ होला। के कुरामा चाहिँ असन्तुष्टि हो त, के कुरा एउटा गार्जेन हो नि त, एउटा गार्जेनले को को असन्तुष्टि पक्षहरू छ उसलाई सबै उसको दायित्व हो, त्यो दायित्व निर्वाह पहिल्यै गर्नु पर्थ्यो। यदि गरेको थियो भने आज 10-12 जनाले ज्यान गुमाउनु पर्दैन थियो, एउटा सानो बच्चा बाउ बिनाको टुहुरो हुँदैन थियो होला, एउटा श्रीमतीको काख मतलब सिन्दुर पुछिँदैन थियो होला। जो मरे पनि, जो शहीद भए पनि आखिर हाम्रै दाजुभाइ हो नि त। यो विप्लवको मान्छेहरू चाहिँ हाम्रो दुश्मन, सरकारको मान्छेहरू चाहिँ हाम्रो मित्र भन्ने होइन नि त, आम जनता हाम्रै मान्छे हो नि त। भनेपछि यो वार्ताको कुरा सुनेपछि चाहिँ मलाई बहुत खुसी यस मानेमा लागेको छ कि ए बाबा देशले निकास पाउनु पर्यो होइन। अब यस्तो पनि दिन नआओस् कि यस्तै यस्तै कुराले, यस्तै यस्तै समस्याले एटलिस्ट म नेपाली हुँ भनेर म गर्व त गर्छु। अहिले म कुनै पनि देशमा जाँदा पासपोर्ट मैले देखाउँदा तेरो नाम के हो, तेरो बुवाको नाम के हो भनेर मलाई सोध्दैन, म नेपाल देशको हो भन्न पाउने त छ। भोलि यस्तो नहोस् कि यो देशै नरहला, त्यस बेला के हुन्छ? त्यस कारणले गर्दा सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो पहल गर्न आवश्यकता छ। दाईहरू जस्तो एउटा बौद्धिक लेभलका मान्छेहरू कन्सियस हुन जरुरी छ। हामी भनिरहेछौँ पटक पटक कि ल ठिक छ सरकार पक्षहरू मान्यो, हामी कहिलेकाहीँ एजुकेसनको कुरा गर्छौँ, यो नेताले यति पढाएको छैन, त्यो नेताले हिजो त्यसो भए त हिजोको जमानामा कसले कति पढाएको थियो भन्ने कुरा हो। सबै कुरा अनुभवका कुराहरू हुन्छन्। कतिपय कुरा देश चलाउने एउटा आमाले जो पढेलेखेकै छैन उसले घर चलाउँछ भने उसले सबै व्यवस्थापन गरेर हुन्छ नि त, त्यहाँ सर्टिफिकेट त चाहिएन नि त। सबै देखेर भोगेर अनुभवका भरमा पनि गर्न सकिने कुराहरू छन्। अब त शैक्षिक हिसाबले धेरै फड्को मारिसकेको देश हो नि त हाम्रो। दाईहरू जस्तो विद्वान पनि हुनुहुन्छ यो देशमा, भनेपछि उहाँहरू जस्तो व्यक्ति अब अलिकति सही ढङ्गले चाहिँ अगाडि यसमा मेरो त रिक्वेस्ट हो, अस्ति नै पनि भने दाईहरू जस्तो मान्छे अब ग्राउन्डमा आउनु पर्यो, ग्राउन्डमा आएर तह लाउनु पर्यो, चाहे त्यो कुनै पनि विषय किन नहोस् होइन। र खबरदारी गर्न सक्ने लेभल र त्यो हैसियत अनि त्यो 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 विद्वत्व दाईहरूसँग छ नि त। भन्न खोजेको जस्तो मलाई I'm so happy कि दाईहरू सुन्दरमणि दाई र सुरेन दाई गएर चाहिँ वार्ताको लागि पहल गर्नुभएको थियो। यहाँ त यही हो नि फेरि देशमा त काम एउटाले गर्छ मामार्गले खाने चलन छ नि त यहाँ त होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सही के हो गलत के हो, किनभने म आफै पनि डाक्टर साहबको म फ्यान हो, म उहाँको विद्यार्थी हुन पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ म त सिकिरहेको छु दाईहरूसँग। तर मैले देख्दा म जुन ग्राउन्डमा काम गर्छु, जुन भूगोलमा जान्छु, जुन जनता माझ गएर जसको घरमा पिँढीमा बसेर म कुरा गर्छु, त्यहाँनिर चाहिँ न लोकतन्त्र आएछ, न गणतन्त्र आएछ, न समृद्धि आएको छ, न केही आएको छ, न अधिकारका कुरा छन्। यहाँ धेरै कुराहरू छन् नि, के पनिले छोएको छैन त्यहाँ। छ त केले? गरिबीले छ त के? अभाव। त्यो चाहिँ त्यसको न्यूनीकरण कहिले हुन्छ? यावत कुराहरूको समस्या छ। सबभन्दा पहिला आफू सुध्रिनु पर्यो, पहिला पहिला उनीहरू सुध्रिनु पर्यो क्या, नेताजीहरू।
व्यस्त समयको बावजुद यो समय दिनुभयो नायिका रेखा थापा र डा. सुरेन्द्र के.सी दुवैलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद छ।
Thank you, thank you.